Hello everyone, welcome back to my channel. अनि I hope तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला। आज चाहिँ म नयाँ मुकबाङको भिडियो लिएर आएको छु। अनि मुकबाङको लागि मैले थुक्पा बनाएको छु। अनि थुक्पामा चाहिँ मैले के के हालेँ भने खुर्सानी, यो ग्रिनवाला चाहिँ ठुलो खालको खुर्सानी हो, खुर्सानी अनि नर्मल थुक्पा, रेडिस अनि क्यारोट अनि आलु हालेको छु। अनि सुपको लागि चाहिँ यो ब्राउन कलर देख्नको लागि चाहिँ मसरुम सोया सस अनि चिकन क्युब हालेको छु। अनि let's start it. Of course नुन पनि हालेको छु। अनि ढिलो नगरी स्टार्ट गरिहालौँ। नर्मली अब के अरे मुकबाङ भनेको चाहिँ मान्छेले मासिभ एमाउन्टमा केही चिज खानुलाई भन्छ, बट म चाहिँ त्यति धेरै त खान सक्दिनँ, अनि त्यही भएर नर्मल एमाउन्टमा जे खान्छु त्यही देखाउन गइरहेको छु, without any edit, without any cut. थुकाइसक्यो, अब स्टार्ट गरिहालौँ। अनि मैले थोरै टिम्बुर पनि हालेको छु। मलाई चाहिँ थुक्पासँग चाहिँ टिम्बुर एकदम मनपर्छ, अनि त्यही भएर थोरै टिम्बुर पनि हालेँ। ओइ लाग्यो। मिठो। त्यो प्लात्त हुने गरेर पकाएको भएर कस्तो प्लात्त देखा। ए अनि साग पनि सानो साग, त्यो म्यास भन्ने त्यो चाहिँ हालेको छु, सानो खालको। त्यो नर्मली खुर्सानी चाहिँ अलि ठुलो ठुलोवाला चाहिँ पिरो हुँदैन, तर यो चाहिँ अलि बढी पिरो रहेछ। हुन त डल्लै एउटै हालेको छु, डल्लै डल्लै खुर्सानी होइन, एउटा सिँगै। आलु चाहिँ पाक्दैन भनेर के अरे त्यो आलु तास्नेले नै तासेर हालेको थियो क्या, अनि त्यही भएर छिटै पाकेछ। मैले चाहिँ एकदम सिम्पल बनाएको छु आज। नर्मली थुक्पा बनाउँछ चाहिँ मैले लसुन हाल्ने अनि प्याज पनि हाल्ने गरेको छु, तर आज चाहिँ सिम्पल सिधै पानी बोइल गर्यो अनि त्यसमा थुक्पा चाहिँ हालिदियो, अनि त्योपछि चाहिँ सब्जीहरू काटेर हाल्यो। सब्जी के अरे क्यारोट र आलु चाहिँ के अरे पाकोस् भनेर त्यो आलु तास्नेले नै तासेर हालेको छु। अनि एकदम मिठो भएको छ। पिरो।
मेन कुरा चाहिँ भन्ने बिर्सिएछ क्या, आज चाहिँ यहाँ म बस्ने ठाउँमा चाहिँ एकदम हिउँ परेको छ अनि त्यही भएर चाहिँ मलाई चाहिँ एकदम लाइक तातो तातो खान मन लाग्यो भने चाहिँ थुक्पा बनाएर खाएको। अहिले पनि हिउँ परिरहेछ सिमसिम, तर उता हाम्रो उतातिर जस्तो चाहिँ बेसकन त परेको छैन, सिम्पल भनौँ न। हाम्रो गाउँतिर हो भने त एकदम यति 6 फिट जति नै पर्छ हो, कहिले कहिले त 6 फिट यति देखाइछ कि, सरी 6 फिट जति पर्छ, तर नर्मल अब एभ्री टाइम चाहिँ पर्दैन, तर कहिले कहिले चाहिँ त्यस्तै पर्छ। लगातार 6-7 दिन पऱ्यो भने 6 फिट जति नै हुन्छ हौ। अनि यहाँ चाहिँ लाइक थोरै तर परिरहेको छ, अहिले पनि सिम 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 परिरहेछ। पिरो भएर तातो भएर आयो, त्यहाँ रातो देखेछ कि छैन होला, तर एकदम तातो भएर आयो। पिरो टिस्यु पनि रेडी राख्नुपर्छ होइन थुक्पा खाने बेला त, स्पेसली यो पिरोहरू खाने बेला। अति धेरै पकाएको भएर चाहिँ प्लात्त भएर सबै के अरे टुक्रा टुक्रा भरेछ। अब चम्चाले खान्छु अनि एउटा डेजर्ट पनि लिएर आउँछु। डेजर्टै भन्नु पऱ्यो है, यो चम्चाले खानु पऱ्यो। के अरे भेनिला र स्पेकुलसको केक रहेछ यो चाहिँ, चिज केक। अनि चम्चा, अच्छा यो त अति सानो भयो, यो चाहिँ यसलाई खानालाई राख्छु, अर्को ठुलो एउटा लिएर आउँछु।
खासमा भन्नुपर्दा चाहिँ मैले थुक्पाको कलर चाहिँ यस्तै बनाउन खोजेको चाहिँ होइन क्या, त्यो सस चाहिँ हाल्ने बेला अलिक वात्तै गयो अनि तर पनि मिठै भएछ। यस्तो छ। यो माथिको चाहिँ स्पेकुलस रे अनि भेनिला फ्लेभरको अनि चिज केक। मिठो त एकदम मिठो रहेछ, तर के अरे कस्तो सुक्खा टाइपको हुने क्या, ड्राई है। मलाई चाहिँ अलि ड्राई भन्दा नि अलि लिक्विड टाइपको भएको मनपर्छ। यसले चाहिँ अब हुन त चिज भएर होला कस्तो अलि ड्राई, अनि त्यो माथि यो स्पेकुलस भयो, अलिकति ड्राई टाइपको रहेछ। नक्कल पार्नु पऱ्यो नि यस्तो। एकदम dry. Okay, thank you for watching. अनि म तपाईँहरूलाई अर्को नेक्स्ट भिडियोमा भेटौँला। Until then, take care, bye bye.